नमस्कार, स्वागत छ क्याच मिडियामा। यति बेला हामी हेलम्बुको ग्रेट ट्रेलको साथमा उपस्थित भएका छौँ। म योगेन्द्र देउजा। झन्डै चीनको ग्रेटवालको झल्को मेटाउने नेपाली ग्रेट ट्रेल यानि कि पदमार्गको निर्माण कार्य सुरु भइसकेको छ। उक्त ग्रेट ट्रेल 120 मिटर लामो हुने भए पनि हालसम्म 100 मिटर निर्माण सम्पन्न भइसकेको छ। यस कुशल काम सिन्धुपाल्चोक जिल्लाको सुन्दर हेलम्बुमा सम्भव भएको छ। उक्त कामको लागि प्रदेश नम्बर 3बाट रु 50 लाख अनुदान निकासा भएको थियो। 60 किलोमिटर लामो उक्त ट्रेलमार्गमा दुईवटा रुट राखी एउटै स्थल ग्याङजाला भन्ज्याङ पुगिनेछ। पहिलो रुट अन्तर्गत निर्माण सुरु गरिएको हेलम्बु 1 स्थित बुद्ध पार्क, शेर्माथाङ, ज्यामोथाङ, आमायाङ्ग्री र भेमटाङ हुँदै ग्याङजाला पुगिनेछ भने दोस्रो रुट अन्तर्गत हेलम्बु 6को इचोक स्थित घोप्टेग्याङ, पाकेडाँडा, ढाटेपाटी, सेमेसिदाङ हुँदै ग्याङजाला गएर टुङ्गिनेछ। पालिकाको अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बताउनुभयो, दुवैबाट सुरु भई अन्तिम बिन्दुमा पुगेपछि उक्त पदमार्ग अङ्ग्रेजी अक्षर सी आकारको अर्थात् अर्धचन्द्र आकारको हुनेछ। निर्माण कार्य सम्पन्न भएपछि दुवैतर्फबाट रसुवाको चर्चित धार्मिक स्थल गोसाइकुण्ड पनि पुग्न सहज हुनेछ। 1 मिटर पुरा गर्न करिब 30,000 जति लाग्छ, किनकि कडा चट्टाने ढुङ्गा काटी इँटाको रूपमा सिमेन्टको जोडाइमा निर्माण गरिएको छ। दुवैपट्टि 60 सेन्टिमिटर उचाइ पर्खाल तथा 2 सेन्टिमिटर चौडाइको ट्रेलमार्क निकै आकर्षक रहेको पालिकाको सब इन्जिनियर शेरबहादुर राईले जानकारी दिनुभयो। यसरी हेलम्बुमा पर्यटकीय दृष्टिले एक नयाँ कोसेढुङ्गो थपिएको छ। ट्रेलमार्कले ढाटेपाटी भन्दा माथि मानवबस्ती नभएको र प्राय हिउँले ढाकिने ग्याङजाला भन्ज्याङ बस्तीबाट 2 दिनको पैदल यात्रा हिँडेपछि मात्र पुगिनेछ। यस ट्रेलमार्ग सम्पन्न भएपछि रसुवा स्थित लाङटाङ राष्ट्रिय घुम्ने विदेशी पर्यटक सजिलै ग्याङजाला आउनेछन् र हेलम्बुमा घुम्न बढीभन्दा बढी रुचाउनेछन् भन्दै स्थानीयहरूको भनाइरहेको छ। यस ग्रेट ट्रेलको ठुलो हात रहेको छ पर्यटकीय मुद्रा आर्जन गर्नमा। साँच्चै नै हेलम्बुमा एउटा नयाँ कोसेढुङ्गो थपिएको छ ग्रेट ट्रेलले। साँच्चै ग्रेट ट्रेल चाँडै सम्पन्न होस् र पर्यटकीय दृष्टिले सिन्धुपाल्चोक जिल्ला एउटा महत्त्वपूर्ण र उत्कृष्ट बनोस्, जसले नेपालको नाम उच्च राख्न सहज बनाओस्। Thank you.